दिपेन दाइ, आजको मार्केटको स्ट्रेन्थ के थियो, विकनेस के थियो र यो स्ट्रेन्थ र विकनेसलाई टेकेर भोलिको मार्केट कस्तो हुन्छ तपाईँको हिसाबले? आजको मार्केटको स्ट्रेन्थ र विकनेस भन्नुहोस् मलाई।
अनि तपाईँले यदि ध्यान दिनुभयो भने सुरुको 3.5 घन्टा त ठिकै चलिरहेको थियो त, होइन? लास्टको हाम्रो मार्केटमा के हुँदो रहेछ भने तपाईँले कति ध्यान दिनुभएको छ, लास्टको हाफ एन आवर यदि पोजिटिभ छ भने लास्टको हाफ एन आवर तानिने, नेगेटिभ छ भने लास्टको हाफ आवर तपाईँको तल जाने भन्नाले 3.5 घन्टा वेट गरेर हुन्छन् मान्छेहरू कि तपाईँको मार्केट कता जान्छ कन्क्रिट वेमा उनीहरूले थाहा पाओस्, त्यसपछि उनीहरूले लास्ट हाफ एन आवरमा आफ्नो डिसिजन लिन्छ। अर्को लास्ट 10 कितावाला त काण्डहरू सबैलाई थाहा छ, 20% बढेको स्क्रिप्टलाई 10 किताले झारिदिन्छन्, होइन? 20% भन्दा लो भन्दा हाईसम्म भनेको मैले 20%, होइन? सो यो पनि हो। र तपाईँले यदि स्ट्रेन्थको कुरा हेर्नुभयो भने अब कित्ता दिन चाहँदैन मान्छेहरू, कित्ताहरू छैन सेलिङमा, सस्तोमा कित्ता पाउनुहुन्न अहिले तपाईँले। हो, तपाईँलाई कित्ता खानु छ भने माथि जानु पर्ला। र विकनेस भनेको त्यही हाफ एन आवरमा तपाईँको बम्बार्डिङ गरेर तपाईँको सेलिङ आएको हो, त्यो विकनेस
अनि दाइ यो मार्केटलाई मैले जति आज म त कन्टिन्युस 4 घन्टा म त कुनै काम पनि गर्दैन, 4 घन्टा मैले मेरो काम भनेको त्यो 4 घन्टा मार्केट वाच गर्ने हो, प्रत्येक स्क्रिप्टको भित्र गएर त्यसको फ्लोर सिट चेक गर्ने हो। दाइ सबैमा आज मैले चेक गरेको जति स्क्रिप्ट मैले हेरेको छु दाइ सबैमा बाइङ साइड हेभी थियो
थियो, हेभी थियो।
होइन। इभन हाइड्रो सेक्टर्सका पनि मैले चेक गर्दा त्यो कम्पनी पनि बढ्न सकिरहेको छैन। कुनैमा हेर्छु, अब जस्तै मैले के हेरेँ भने एउटा कम्पनी मैले हेरेको थिएँ, युनाइटेड अजोड हेरेँ मैले होइन। युनाइटेड अजोड हेर्दाखेरि दाइ जम्मा जम्मा 7,000 सेलर, 26,000 बायर। इभन त्यो कम्पनी 7,000 भएको कम्पनी पनि बायर साइड त्यति हेभी हुँदा पनि ल्याकिङ केही न केही त छ दाइ, टेक्निकली केही छ जुन हाम्रो आँखाबाट या हाम्रो दिमागबाट केही मिस भइरहेछ होइन। वाट्स ह्यापनिङ, केही त केही भइरहेछ दाइ यहाँनिर होइन, कि यो प्लान्ड वेमा गिराएको हो, प्लान्ड वेमा गिराएको हो।
होइन, यस्तो भयो होइन, प्लान वेमा झार्न सक्दैनन्, मार्केट ठुलो भइसक्यो होइन। त्यो क्षणिकको लागि 10-15 मिनट यदि मैले चाहेँ भने एउटा आँखामा छारो चाहिँ हाल्न सकिन्छ, तर तपाईँको लङ टर्म गर्न सक्दैन। यो मार्केट समुद्र भइसक्यो हजुर, 10 अर्ब त यस्तो झर्दा पनि भइरहेछ ट्रान्जेक्सन। सो के बुझ्नु पर्यो भने मान्छेहरूले माथि उठेर खान चाहेका छैनन्। मान्छेहरूलाई यो डर छ भोलि आज हामीले खायौँ भने भोलि झर्छ भने मेरो लस हुन्छ भन्ने त्यो डरले त्यो ग्रसित भएको छन्। तर जब तपाईँको 2-4 दिन पोजिटिभ हुन्छ नि बजार, त्यसपछि फिर्ता यसले 2900 3000 छुइदिन्छ र मलाई लाग्छ दसैँपछि यसले मजाले 5000 कटाउँछ। सो अहिले राइट टाइम हो बाई गर्ने। त्यस्तो धेरै एग्रेसिभ भएर पनि बाई नगर्नुहोस्, त्यस्तो धेरै डराएर पनि बाई नगर्नुहोस्। सो मोडरेट रहनुहोस्, खुल्ला दिमागले सोच्नुहोस् र जुन स्क्रिप्ट तपाईँले 10% बढेपछि किन्नुहुन्छ त्योभन्दा अहिले नै उठाउनुहोस्, मलाई जस्तो लाग्छ है।
6000 भन्नेले देश छोडेर भाग्नु पर्यो, 5000 भन्नेले फेरि काठमाडौँ छोडेर विराटनगर पुग्नु पर्ला है, विचार गर्नु।
मलाई जाउँला सर, के भएर आफ्नो ठाउँमा गएर कपडा बेचौँला, के फरक पऱ्यो होइन? बुवाले राखिदिनु भएको छ कपडा पसल।
तर विराट धेरै वर्ष
नवराज दाइले के बोल्नुभयो स्पष्ट आएन है, एक बार रिपिट गर्नु होला नवराज दाइ।
भनेको सुनेर सम्बन्धित व्यक्तिको जवाफै आइसक्यो, म जानु पऱ्यो जान्छु भनेर। अब कति स्पष्ट हुनु त्यहाँ?
अनि नवराज सर,
ए सर, आफ्नो आफ्नो गाउँ जान पाए होइन, अन्तिममा त हेर्नुहोस् माथि केही नलगाइकन आएका छौँ, केही नलगाइकन माथि पनि जान्छौँ होइन। अब जहाँ जन्मिया छु त्यहीँ गएर काम गर्दै मर्न पाए अरू के चाहियो यो दुनियाँमा भन्नुहोस् त? योभन्दा बढी सौभाग्य के हुनु सर? ल ल भन्नुहोस् त। यो त मेरो लागि एउटा कर्मभूमि हो काठमाडौँ भनेको, तर मेरो आत्मा भनेको त विराटनगरमै रहन्छ नि हजुर।
अनि नवराज दाइ एउटा कुरा चाहिँ भनिदिन्छु, दिपेन दाइ किन जान चाहनुहुन्छ भने विराटनगर, कि उहाँको जुन पसलको जुन लोकेसन छ नि सेन्टर अफ the heart छ क्या, मतलब विराटनगरको एकदम बिच सेन्टरमा छ क्या, एकदम जस्तो पस एरिया भन्छ नि, एकदम ठ्याक्कै पस एरियामा छ। र दोकान बाहिरबाट तपाईँलाई हेर्दाखेरि सानो देख्छ, त्यो दोकानको 10 गुणा त भित्र, त्योभन्दा भित्र छ। र one of the best earning पसल हो उहाँको,
पुरानो पनि हो, एकदम पुरानो विराट।
एकदम पुरानो।
होइन, अब अहिले त यस्तो छ क्या, अब अहिले चाहिँ कस्तो छ भने अहिले अब तपाईँ हामी काठमाडौँ छोडेर बाहिर गएर कारोबार गर्नु पऱ्यो भने अलिकति नहुने अवस्था पनि छ नि त। यहाँ त कुन बेला सिस्टमले के गोलखानी लगाइदिन्छ थाहा हुँदैन, अनि ल्याप्चे हान्न र फाइल मिलाउन यहाँ आइज भन्यो भने फेरि आउने जाने कहाँबाट कति गर्ने त्यसमा पनि। अनि यो हाम्रो सिस्टम बलियो नभएसम्म त अलि ढुक्कले भनौँ न यहाँ उपत्यका छोडेर बाहिर गएर ठुलो कारोबार गर्नु त अलि अप्ठ्यारै।
उहाँको त सेटल बिजनेस छ दाइ, उहाँलाई त केही गर्नै छैन।
विराटमा पुरानो बिजनेस छ नि।
अनि उहाँले सेयर मार्केट गर्नु।
ल अब साथीभाइहरूको कुनै प्रश्न छ भने राखौँ है दिपेन दाइले।
दिपेन सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अब समग्र फाइनेन्स सेक्टरको बारेमा यसो जानकारी पाऊँ सर।
फाइनेन्स राम्रो छ, सुन्दर छ, धेरै तल आइसक्यो, 600 पोइन्ट तल छ टप भन्दा।
भोलिबाट माथि जाला सर?
जान्छ हजुर, माथि त के ठुलो कुरा छ।
ए ल होस् सर, धन्यवाद।
अहिले जुन साथीले हाम्रो जुन क्वेसन राख्नुभयो त्यसको उत्तरमा एउटा मैले पनि कुरा के थपेँ भने हामी केही गर्नु पर्दैन, 10वटा फाइनेन्सको आज हामी खालि फ्लोर सिट मात्रै अध्ययन गरौँ है। किनभने अहिले एक दिनको त कुनै पनि एपले पनि देखाइदिन्छ होइन, एक दिनको एक हप्ताको हामी एपमा पनि गएर कुनै अब सेयर संसार होस् चाहे यो सेयर हब होस् भने थुप्रै एपहरू पनि पाइरहेछ अहिले बजारमा होइन। त्यसको एक हप्ताको मात्रै तपाईँ एनालाइसिस गर्नुहोस् होइन, तपाईँलाई मन परेको कुनै 5वटा फाइनेन्स उठाउनुहोस् र त्यसको एकपल्ट तपाईँ फ्लोर सिट अध्ययन गर्नुहोस्। सेलिङभन्दा बाइङ बढी देखिरहेछ होइन, किन? स्मार्ट लगानीकर्ताले के गर्छन् भने यो मौका छोड्न चाहँदैन होइन। त्यो तपाईँले हेर्नुभयो भने तपाईँ आफै त्यहाँ छक्क पर्नुहुन्छ कि बाइङ र सेलिङको भास्ट डिफ्रेन्स छ। तपाईँ आजकै डेटमा तपाईँ आजकै हेरिहाल्नुहोस्, आजको तपाईँ के हेर्नुहोस् भने आजको कुनै 5वटा स्क्रिप्ट उठाउनुहोस् या छोडिदिनुहोस्, दिपेन दाईको टप 2 स्क्रिप्ट नै उठाएर हेर्नुहोस्, आजको बाइङ र आजको सेलिङ हेर्नुहोस्, त्यसमा तपाईँ आफै क्लियर भइहाल्नुहुन्छ, यो प्रश्नै गर्नु पर्दैन, एकदम क्लियर भइहाल्छ। तपाईँ हेर्ने बित्तिकै छर्लङ्ग हुन्छ, अरे बापरे यो के भइरहेछ, यहाँ त बाइङ बढी भइरहेछ डेफिनेटली, यानि कि मार्केटमा अब के छ, स्मार्ट मनी इन्टर हुँदैछ या प्लेयरहरू अब यो पोइन्टलाई छोड्न चाहिरहेको छैन, हामी यसरी बुझ्नु पर्यो है। एकपल्ट फ्लोर एकदम क्लियर, एकदम क्लियर भइहाल्छ।
सुशील सर धन्यवाद, हो सर, हो सर।
उठाउन त उठाइएको छ सर 5-7वटा, खै बढिरह।
मार्केट डाउन ट्रेन्डमा छ भने सर कुन स्क्रिप्ट बढ्छ, तर एकुमुलेसन के भइरहेछ त्यो हेर्नु पर्यो नि त सर। स्मार्ट लगानीकर्ताले अलिकति स्मार्टली त सोच्नु पर्यो नि।
सुशील दाइ, दिपेन दाइलाई बोल्न दिनु न, टाइमै छैन भन्नुहुन्छ, अघि बोले साथीहरू प्रश्न राख्नु न।
को बोल्यो त्यसरी?
बिचमा नबोल्नु न, सुशीलजीले बोलेको कुरा राइट त छ नि, बिचमा किन काट्नुहुन्छ तपाईँ?
प्रो ट्रेडर सर, हजुरको केही कुरा छ भने राख्नुहोस्, नभए बोलिरहेको बेला अरूलाई त्यो इग्नोर गरेर त्यसरी कुराहरू राख्दा अलिकति उ हुन्न, नराम्रो हुँदैन तपाईँलाई?
त्यसरी कसैले मर्यादा क्रमलाई अलिकति त्यसरी कोही गर्छ भने है, त्यसलाई एकपल्ट त्यो एकपल्ट तल पठाउने व्यवस्था पनि गर्नुपर्छ है। यो त भएन यार। कोही साथीभाइले प्रश्न राखेको छ त्यसको उत्तर हामी दिइरहेछौँ भने
अस्ति एउटाले यस्तै गर्यो, मैले तँलाई अस्ति एउटाले यस्तै गर्यो अनि मैले तँलाई दिपेन्द्र सरै नभए नहुने भए ल म फोन नम्बर दिन्छु, जा फोन गरेर घरै जा भनेको, पछि पुरा दिपेन्द्र दाइसँग गुनासो गाइरहेको थियो, मलाई यसो भन्यो त्यसो भन्यो।
ठिक छ, हामी पनि केही बोलिरहेछौँ या हामीले पनि कुनै प्रश्न राखिरहेछौँ भने यो समय सापेक्ष नै छ। हामीले पनि बुझेरै मार्केटको लागि मार्केटलाई राम्रोसँग अन्डरस्ट्यान्ड गरेर होइन, राम्रोसँग बुझेर होइन, त्यसको सबै हावचाल सबै बुझेर अनि हामी पनि क्वेसन राखिरहेछौँ यहाँनिर। त कुनै कुराको भनाइको फाइदा लिनुहोस् तपाईँहरू। हामीले यतिकै आएर गफ त हाँक्या होइन नि यहाँनिर।
त्यही त यार, खालि दिपेन्द्र अग्रवाललाई मात्रै बोल्न दिने, हामीले चाहिँ बोल्न सिक्नु पर्दैन यार, हामीले चाहिँ जान्नु पर्दैन होइन सुशीलजी? खालि दिपेन्द्र अग्रवाल।
आज माफ दिने दिन हो, आज माफ दिने दिन हो, आज सुशील दाइले माफ दिने दिन हो, माफ दिनुहोस्।
दिपेन्द्र सर
होइन, ल ठिक छ, को को साथीभाइ हुनुहुन्छ क्वेसन राख्नु है आफ्नो आफ्नो।
सर नमस्ते सर, एउटा सानो कुरा थियो सर, यो आज पनि तपाईँको हाम्रो यो टप टू हेलो
हजुर राख्नुहोस् नि सर, राख्नुहोस्।
हेलो
हेलो, आवाज आइरहेको छ हजुर?
हजुर, हाम्रो यो जुन दुईटा टप टू स्क्रिप्ट छ नि सर, त्यो दुईटा टप स्क्रिप्ट अरू पनि हाम्रो स्क्रिप्टहरू जुन छ नि त्यो आज त्यो दुईटा टप स्क्रिप्टको कुरा मैले गरिहालेँ, त्यो अरू जुन सानो सानो स्क्रिप्टहरू छन् अरू पनि उनीहरूमा तपाईँको एकदमै घट्न नमानी नमानी बसिरहेको छ। यसमा तपाईँले के भन्न चाहनुहुन्छ सर? तपाईँको दुईटाको कम्पेरिजनमा यो किन र के हो खास, यो बुझ्न सकेन सर मैले।
यो तुफान आउनभन्दा अगाडिको सन्नाटा हो कि, त्यति हो कुरा।
तपाईँ दिपेन्द्र कुरामा चाहिँ तपाईँ किन हाँसेर उडाउनु भयो? तपाईँ के भन्नु खोज्यो दिपेन्द्र?
अब नवराजजीहरूले अब यस्तो भन्नु भने म कहाँ जानु यार, म तपाईँहरूको अगाडि बच्चा छु अहिले बोल्न सिक्न। नवराजजी, सुशीलजी होइन, गोमा दिदी त बोल्नु नै हुन्न, रिसाउनु भएको छ कि के हो?
म जस्तै नबोल्ने दिदी भयो नि त।
छैन छैन, जय सियाराम भाइ, म किन रिसाउनु हो र?
जय सियाराम।
म सुनिरहेको छु भाइहरू बोल्नु भएको छ।
गोमा दिदीको पोर्टफोलियो म्यानेजमेन्ट।
सबैजनालाई ढोक प्रणाम गरेँ, दाजुलाई पनि, त्यहाँबाट गोमा दिदीलाई। खास त्यहाँ
अलिक ठुलो साउन्डमा बोल्नु न, आएन।
साथीभाइहरूको कुराहरू चाहिँ अब मभन्दा दाईहरू हुनुहोला, दिदीहरू पनि हुनुहोला, बहिनीहरू पनि हुनुहोला होइन। साथीहरूलाई चाहिँ के चाहियो भन्दा आज किनेपछि आज पनि सर्किट, भोलि पनि सर्किट, पर्सि खातामा आए पनि सर्किट, त्यसपछि पर्सि मैले बेच्ने बेला पनि सर्किट। अब मलाई 40% चाहिँ तुरुन्त आओस् भन्ने त्यो मोटिभले बोल्नुहुन्छ कि कतिपय साथीहरू अलिकति कस्तो कस्तो लाग्छ।
Hands off you sir.
अलिकति कुरा सुन्नुहोस्, मार्केट सबै डाउन छ, बाई गर्ने इच्छा लाग्छ भने गर्नुहोस्, होइन भने चाहिँ वेट गर्नुहोस्, त्यसरी गर्नुहोस् न। खालि दाइलाई ल सर्किट हान्नु पऱ्यो, के भयो, दुईवटा स्टक कहाँ कता गयो, यस्तो कुराहरूले गर्दा कस्तो कस्तो लाग्छ हामी सुन्ने मान्छेलाई।
मनको कुरा बोलिदिनु भयो सर, thank you.
मलाई चाहिँ दिपेन्द्र सर भने सर्किट जस्तो मानेर यो रुममा आउँछन् जस्तो फिल हुन्छ कि।
बेच्ने बेला त तुरुन्तै 40% आउनु पऱ्यो कि।
म त्यो मुन्ना भाइ एमबिबिएस को सर्किट लाग्छु कि क्या हो?
Dipendra sir is equal to sir.
हजुरलाई सबैले त्यही सोध्छ क्या सर, त्यही भएर हो।
जित्यो भने दिपेन्द्र सर एकदम राम्रो, अनिखेरि अलिकति मार्केट डाउन भयो भने यो जस्तो नराम्रो, यसले सब बिगार्यो, यसले नै गर्यो भन्ने यहाँ एकदम धेरै नै जना छन् जस्तो फिल हुन्छ मलाई चाहिँ।
यो हरियो देख्न नपाएको हुनाले कहिलेकाहीँ यो ट्राफिक लाइट, ट्राफिकको चाहिँ त्यो चाहिँ यति मिनट भनेर चाहिँ त्यो हरियो देखाउँछ नि, 60 मिनट 57 मिनट, त्यो हेर्दा पनि रमाइलो हुन थाल्ने यार।
नवराज सर उहाँ नै हो है हिजो हजुरलाई बोलाउनु।
अनि सुशील सरलाई यो रुममा यस्तो 10 थरी कुरा भन्छन्, मलाई त सुशील सर हुनु भएन भने यो रुमको डिसिप्लिनै जान्छ जस्तो फिल हुन्छ है। अब यो कसैलाई नराम्रो भन्ने मान्नु, सुशील सर यो रुममा हुनु भएन भने यतिको डिसिप्लिन चाहिँ यो रुममा कहिले पनि मेन्टेन हुन सक्दैन।
हिजो त।
सर नमस्ते।
त्यो चाहिँ सही हो।
सर एउटा मैले क्वेसन सोधेँ। ए हाम्रो यो जुन चाहिँ हाम्रो यो फुलबारीको 15वटा फुलमध्ये दुईवटा फुल बाहेक अरूमा पनि तपाईँको अलिकता जुन तरिकाले लाग्नुभएको छ त्यो कहिलेदेखि लाग्नुहुन्छ हजुर? तपाईँको त्यसमा नला जो सपोर्ट दिइराख्नु भएको छ त्यही पनि तिनीहरू थामिँदाखेरि पनि तपाईँको लास्ट our 2:45 2:41देखि घट्न सुरु भयो। आज पनि मैले सबै हेरिरहेको थिएँ, मैले डेली नै हेरिरहेको छु। हजुरले यो तपाईँको केही दिनपछि दिनुहुन्छ कि के छ सर यसमा तपाईँको? अलिकता अरूमा सपोर्ट मात्र देखेँ सर हजुर, दुईवटा स्क्रिप्ट बाहेक।
हजुरले यस्तो हुन्छ कि सुदीपजी, यो कन्टिन्युस फलमा आज पनि मेरो बाइङ भनेको 20 करोडको भएको छ, सेलिङ 4 करोडको भएको छ है। आजको कुरा गर्दाखेरि हिजो त योभन्दा पनि बढी थियो, अस्ति अझै बढी थियो। बिचरा ब्रोकरले फोन गरेर भन्न थाल्यो, दाइ किन डेली नोक्सान खाँदै हुनुहुन्छ, यसले मलाई त आधी पर्सेन्ट आउला, हजुरको त कत्रो कत्रो पैसा गइरहेछ, मलाई नै हेरेर अचम्म लागिरहेछ, केही दिन नगर्नुहोस् नि दाइ। बिचरा ब्रोकरले फोन गरेर भनेको आज।
यही कुरा मैले हिजो हजुरलाई भन्दै थिएँ, हाईमा किन्नुहुन्छ लोमा फाल्नुहुन्छ सधैँ, यही कुरा म अचम्म परिरहेको छु। हिजो पनि हेरेँ, आज पनि त्यही गरिरहनु हाम्रो
त्यो ब्रोकरले मार्केट झार्नलाई पनि त्यो सजेसन दियो होला कि सर?
झार्नु होइन, बिचरालाई मेरो कन्सर्नले आज मलाई आधी घन्टा फोन गरेर होइन कुरा गरिरहेको थियो, तपाईँले कन्टिन्युस यत्रो पैसा पठाउनु भएको छ होइन, म के यसरी सकिन्छ मार्केटलाई एकचोटि युटर्न हान्न दिनुहोस् अनि तपाईँ लाग्नुभयो भने धेरै इफेक्टिभ हुन्छ। तपाईँ हेर्नुहोस्, तपाईँलाई नै सम्पूर्ण सेयर हानेको देखिरहेको छु। अब मार्केट आवरमा मैले फोन गरिनँ किनभने फेरि तपाईँ रिसाउनुहुन्छ कि, तर मलाई कन्सर्न भयो भनेर भनिरहेको छु। बाँकी तपाईँलाई बढी थाहा छ भनेर बिचरा ब्रोकरले आज यो कुरा मलाई सजेस्ट गरिरहेको। त्यो हरेक मान्छेको नेगेटिभ होइन कि पोजिटिभ साइड हेर्नुपर्छ कि साथीहरू। सो तर अब के गर्नु, अब साथीहरूलाई यत्रो पैसा लगाएर यति घाटा खाएर पनि गाली चाहिँ मैले नै खाएको छु, मैले नै टोपी लगाइदिएको छु, मैले नै सिद्ध्याइदिएको छु मान्छेहरूलाई। मलाई त्यस्तो लाग्छ, के भन्ने हो।
एउटा कुरा मलाई बताउनु
छेडी सोध्ने मान्छेहरूको लागि मात्र हो दाइ।
एउटा कुरा मलाई बताउनु तपाईँले सबै कुरा पोजिटिभ हेर्ने त भन्नुभयो, तर कोरोना पोजिटिभ आउँदा त लगेर क्वारेन्टाइनमा खाँदै नि त, किन गरे त्यस्तो चाहिँ?
हामीहरू
मान्यो कहाँबाट आउँछ यार हजुरलाई यस्तो कुरा?
नसकिने नवराज भाइसँग अरू पनि छ केही कुरा पोजिटिभ आयो भने डेन्जर, यसरी नजाऊ
है दिदी।
अर्को कुरा पोजिटिभ देख्छ भने त लड्डु खुवाउँछन्।
ए नवराज दाइ, मलाई एउटा दिपेन दाइलाई एउटा प्रश्न सोध्न मन लाग्यो यार अहिले। सोधौँ दिपेन दाइ?
भन्नुहोस् नि हजुर, के प्रश्न?
दाइ सुन्नु न, तपाईँलाई थाहा छ त म त फ्लोर सिट हेर्ने हो होइन दाइ। आजको फ्लोर सिट मैले हेर्दाखेरि मैले एउटा हाम्रो फाइनेन्सको स्क्रिप्टमा मैले के हेरेँ भने दाइको बाइङ छ 1203 रुपियाँ, सेलिङ छ 1169 रुपियाँ है। मैले ठुलो क्वान्टिटीमा तपाईँको बाइङ छ 1203 रुपियाँको, अनि तपाईँको सेलिङ छ त्यहाँनिर 1163 रुपियाँले, अनि किता पनि 5,65,000 है। What is this दाइ?
त्यही त सोधिरहेको थियो ब्रोकरले, what is this भनेर।
दाइ यो हामी जस्तो सानो लगानीकर्तालाई बचाउने हो क्या दाइले?
दाजुले लस खाएको कुरा हो दाइ यो।
के अरे सुशीलजी, तपाईँले ब्याक च्यानलमा हेर्नुहुन्न हो?
भन्ने हल्ला छ त।
हजुर,
सुशीलजीले ब्याक च्यानलमा हेर्नुहुन्न हो?
ब्याक च्यानल त मैले हेरेको छैन दाइ, म ब्याक च्यानल हेर्दै हेर्दिनँ कहिले पनि।
एउटा प्रश्न आएको थियो हाम्रो राजकुमार कि समथिङ केजीले लेख्नु भएको थियो, अनि उहाँले फेरि पछि सर मेरो जवाफ आएन भन्दै हुनुहुन्थ्यो। मान्छेको प्रेसर चाहिँ त्यो नारीमा नापेर चुहार चुहार पारेपछि थाहा हुन्छ अरे, यो बाइङ प्रेसर चाहिँ कसरी थाहा पाउने सर भनेर सोध्नु।
बाइङ प्रेसर त्यो त फ्लो सिट हेरेपछि थाहा भइहाल्छ नि त। होइन, एउटा कुरा के थियो भने नि दाइ, यस्तो मार्केट, यस्तो एउटा कुरा, त्यो फ्लो सिट हेर्दाखेरि दाइ सबै कुरा छर्लङ्ग हुँदो रहेछ क्या, सबै कुरा छर्लङ्ग हुँदो।
दाइ मैले प्रश्न पढ्दा मात्रै हो क्या, मैले प्रश्न पढ्दा मात्रै
होइन, मैले होइन, ठिक छ, त्यो कुरा त म एकछिन अब त्यो पनि म पनि पढौँला, के मैले बुझेँ होइन, त्यो म रिप्लाई गरौँ। तर अहिले कुरा के भने मार्केट जोगाउनको लागि पनि होइन, ठिक छ, यो तरिकाले बाइङ गर्नुपर्ने बेलामा कस्तो हुन्छ भने ब्रोकर त मिलाउनु पर्ने हुन्छ होइन। अब ब्रोकर मिलाउनको लागि सेलिङ पनि दिनुपर्ने हुन्छ, यानि कि एउटा प्लेयरले कतिसम्मको सेक्रिफाइस गर्नुपर्ने हुँदो रहेछ है, आफू महँगोमा किनेर फेरि तल किन्नुपर्ने, फेरि त्योभन्दा अझै सस्तोमा आगे लगेर फेरि फाल्नुपर्ने ब्रोकर मिलाउनको लागि, न त फेरि ब्रोकरलाई पनि गाह्रो। अहिले त ब्रोकरले पनि लिमिट अलिक टाइट नै गरेको अवस्था छ नि त होइन। मैले हेर्दाखेरि भास्ट डिफरेन्स देखेँ यार, हेर्नुहोस् त, 1169, 1203,
होइन। यो त अब यस्तो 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 पनि होला कि अब यो लेभलबाट अलि तल जान गाह्रो
30 रुपियाँको।
एकछिन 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 एकछिन, सेस्लुम
छ, अनि तल तल बाइङ राखेपछि यदि अझै फाल्यो भने फाल्यो, नफाले छोडिदिउँ भन्ने।
नवराजी, सेस्लुम मानेलाई मैले ब्लक र डिलिट गरिरहेको छु है। उहाँले भन्दै हुनुहुन्छ हामीले यहाँ बसेर
एउटा कुरा भन्छु, कोही तत्त्वहरू लागेको छ मार्केट घटाउनलाई, जसले किन्न पाएको छैन होइन, त्यसलाई चाहिँ ब्रोकरको सहारा लिएर ब्रोकरबाट सेल्स गरेर लागिरहेछ। भोलिको हाम्रो मार्केट भनेको 3200 प्लसको हो, सरले त धेरै भन्नुभएको छ होइन, त्यो भएर हामी एक्युमुलेसन गरौँ न होइन, त्यही नै हो मलाई चाहिँ लागेको।
दिपेन्द्र सर।
हजुर दिपेन दाइ के भन्दै हुनुहुन्थ्यो? दिपेन दाइ के भनिरहनु भएको थियो? हजुर
होइन, मैले एकजनालाई ब्लक डिलिट गरेँ होइन। हामीले यहाँ एक चरणको टोपी लगाइसक्यौँ रे, स्ट्राटेजी पुरा भयो, अर्को चरण भने उहाँलाई टोपी नलागोस्। जो साथीहरूलाई टोपीको लागि आउनु भएको छ उहाँहरूलाई हामीले टोपी लगाउने कि स्लिपेज लगाउने हेरौँला। उहाँ किन बिचरा टोपी लगाउनुहुन्छ, उहाँलाई पठाइदिएँ मैले।
अनि यहाँ जे पायो त्यही लेख्छन्, अनि जे पायो त्यही लेखेपछि यसै गरी ब्लकमा पर्छन्, अनि अर्को रुममा गयो मलाई कुरा सोध्छ भनेर ब्लक हान्यो भन्यो, कुरा काट्यो उफ्रियो, अनि उताबाट ब्लक खोल्न लगाइदिनु न भन्छन् अर्को रुममा।
ए दाइ,
अनि अलिकति सभ्य भएर लेख्नु पर्यो नि त, यहाँ के सित्तैमा ज्ञान दिएर गाली खानलाई पो आएको छ अरे।
त्यही त हाम्रो सुजितजीले मलाई मेसेज गर्नुभएको थियो, दाइ मेरो त 160 जना ब्लक लिस्टमा परिसक्नु भएको छ, तपाईँलाई के अप्ठ्यारो त छैन? मैले नराम्रो लेखेको छ भने ब्लक हान सिधै, 160 होइन 1600 पनि हान्न मिल्छ, के फरक पर्यो?
दाइ सुन्नु न, दाइ सुन्नु न, आज मलाई किरण दाइले एउटा मेसेज पठाउनु भयो होइन।
रुम खाली हुन्छ अहिले सोच्नु।
किरण दाइले मलाई मेसेज पठाउँदा उहाँ त्यसमा के मेसेज रहेछ भने, हेर्नु अब यहाँ म एक दुईवटा कुरा यहाँ क्लियर गर्न चाहन्छु है। उहाँको मेसेजमा के थियो भने, एकैछिन दाइ है, उहाँको मेसेजमा के थियो भने, कमाउने सुशील र किरण हो, अरू त ट्वा हो भनेर भने क्या। अब एउटा यस्तो छ दाइ, हामी यो क्लब हाउसमा मैले किरण सरको फेस आजसम्म हेरेको छैन मैले, हो, मैले उहाँको कुनै पर्सनल नम्बर पनि मैले मागेको छैन, न उहाँले मेरो आफ्नो पर्सनल नम्बर माग्नु भएको छ। तर यति कुराले गर्दा के थाहा भयो भने उहाँको ब्याक च्यानलको उहाँले मलाई मेसेज के गर्नुहुन्छ, उहाँ चाहिँ फुटबल बस्नुहुन्छ, म काठमाडौँ बस्छु हो। म अब किरण सरले कति कुरा गर्नुभएको छ मलाई थाहा छैन, तर मेरो उहाँसँग कुनै फोनमा अहिलेसम्म कुनै कुरा भएको छैन हो। अब यहाँ मेसेज के लेख्छ भने, अब यस्ता यस्ता मेसेज लेखेर यो मान्छेलाई भ्रममा पार्ने काम त हो नि। आजसम्म तपाईँहरू आएर सर भोलि के गर्ने, मैले आजसम्म दिपेन दाइलाई कहिले पनि कुनै स्क्रिप्ट सोधेको छैन, कहिले पनि सोधेको छैन भोलि के गर्ने। अरे आफ्नो अध्ययन गर्नुहोस् न, तपाईँ आफ्नो फ्लोर सिट हेर्नुहोस्, ती थाहा हुन्छ कुन प्लेयरले, खालि दिपेन्द्र सबै प्लेयरले के गर्दैछ त्यो थाहा हुन्छ।
के भयो सुशीलजीको आवाज गयो कि के हो?
होइन नि दाइ, मैले रोकेँ, कुरा रोकेँ।
मैले आज चाहिँ अहिलेसम्म एकजनालाई पनि रिमुभ हानेको थिएन। यो हेल्लो चेक भन्नेले नवराजले डिलिट गरेको साला चोरहरूले तेरो बाजेलाई चोर भनेको साला ल जातौँ चाहिँ अब भनेर यसलाई चाहिँ मैले डाँडो कटाइदिएँ,
सही हो, फालिदिइहालेपछि आनन्द।
यसलाई चाहिँ डाँडो कटाइदिएँ। आज पहिलो मान्छे रिमुभ गरेँ मैले, नभए अहिलेसम्म मैले गरेको थिएन। आज चाहिँ
अचम्मको कुरा के हाम्रो अग्रज सरहरू जस्तो साथीहरू यार आफ्नो आफ्नो यार भ्याल्युज, आफ्नो चाहिँ पर्सनल त्यो आत्मालाई कस्तो कस्तो राखेर के कुरा लेखेको होला, अचम्म लाग्छ के बोलेको होला है।
राजीव राज भण्डारीको नि हेर्नु न नरोज।
कमसेकम आफ्नो अलिकति वेट, आफ्नो भ्याल्युज अलिकति के भन्ने साथीहरूलाई गाली गर्न पनि गाह्रो, अचम्म लाग्छ मलाई त। के के लेख्छन् लेख्छन् बोल्छन् बोल्छन्, हैट तेरि साथीभाइहरू।
सर, मैले एउटा कुरा राखेँ है।
केही होइन दाइ, जे घरमा सिकेको हुन्छ त्यही बोल्दै गर्छ, के त्यसलाई के भन्न सक्छौँ हामी अब? जस्तो संस्कार।
सर, एउटा कुरा राखेँ है मैले।
मान्छेहरू मार्केटमा आएर म पैसा बनाउँछु भन्ने फेरि होप राखेर कसरी हिँडेको होला, अचम्म लाग्छ खै, अजिब लाग्छ कि मलाई चाहिँ। पोजिटिभनेस नै छैन भने पैसा कहाँबाट आउने हो?
सर, यो।
आफ्नो पर्सनल हेबिटहरू डिसिप्लिनहरू छैन भने कसरी पैसा आउने हो? अचम्म लाग्छ कि मलाई चाहिँ, म घोरमा छु।
हेर्नुहोस्, नाफा नोक्सान आफ्नो ठाउँमा छ, त्यो नाफा नोक्सान यताउता आफ्नो ठाउँमा छ। बजार 1800 जाँदा पनि म यत्तिकै छु, बजार 3200 जाँदा पनि म यत्तिकै थिएँ। आजसम्म कसैलाई फसायो यो गरे भनेर सुन्नु भएको छ? अहिले?
नवराज दाइ हजुरलाई भने होइन, मैले त्यो कमेन्टहरू लेख्नेहरू हुन्छ नि, जे पायो त्यो बोल्नेहरूलाई मैले त्यो उहाँहरूलाई भनेको हो।
होइन, फेरि त्यो जसले त्यो नाना थरी लेख्छ नि, फेरि त्यसैलाई चाहिँ कुरा सुन्नुपर्छ क्या, अर्को फ्याकल्टी बनाएर आइहाल्छ फेरि त्यही कुरा सुन्न।
नवराज दाइ, हजुरलाई आइदियो भन्दा अरू घरले भनौँ न।
खालि अचम्म लाग्छ कि आफ्नो पर्सनल इथिक्स नै बिर्सेर कसरी लागि पऱ्यो होला, हातै धोएर कि भगवान्, अचम्म पर्छु कि म यो अजिब छ यो क्लब हाउसको यो।
अनि साथीहरू, मैले के एउटा कुरा एक्सपिरियन्स गरेको छु भने मार्केट बढ्दा एकदम सबैजना सभ्य हुँदो रहेछन्, मार्केट घट्न बित्तिकै जात देखाउँदो रहेछ कि। मार्केट घटेको छ त्यो मेरो हातमा छैन होइन, त्यो जात देखाउनु छ भने हामीलाई चाहिँदैन। र एउटाले प्रश्न लेखेको थियो कि यदि सबैलाई ब्लक गर्दै गयो भने क्लब हाउसमा कोही हुन्न, नहोस्, ठेक्का थोडी ल्याएको छौँ यार, ठेक्का ल्याएको छैन होइन, नहोस्।
अन्त दुनियाँ दिमागले गाली गर्ने चाहिँ किन चाहियो हामीलाई भनेको? मेरो त फेसबुकमा पनि साथीभन्दा बढी ब्लकमा छन् अहिले त।
अब हाम्रो नवराज सरले चाहिँ मजाक मजाकमा 6000 वाला चाहिँ बाहिर गइसक्यो, दिपेन सर 5000 वाला विराटनगर जान्छन् भन्छन्, मजाक मजाकमा ठोकिसक्यो, अरूले झन् नबुझ्नेले ठोकिहाल्छन् सर। हामीले पनि यसोको चाहिँ मजाक गर्दाखेरि पनि यसोको राम्रोसँग मजाक गरिन्छ। नवराज सरको कुरा त मान्छेले मजाक गरे पनि सिरियस लिन्छ नवराज सर तपाईँको, होइन सर?
त्यस्तो मजाकमा दिपेन्द्र अग्रवालले कहिल्यै ब्लक र रिमुभ गरे मलाई थाहा छैन, तर त्यो जात जनाउने कुरा लेखिदिने, चोर डाका लेखिदिने त्यस्तो लेख्दा मात्रै
तपाईँको सरलाई होइन, हामी जस्तो सानोलाई पर्छ कि, तपाईँको फलोवर 22,000 छन्, हामी सानोलाई पर्छ कि यसले मजाक मजाकमै भन्यो ठुलोलाई भन्नु नसकी भनेर। त्यो तपाईँले पनि यसो सम्झेर भनिदियो भने चाहिँ हामी सबै आछौँ सुनेछौँ, त्यो लिन्छौँ कि त्यो माइन्डको एउटा पार्टमा राखेको हुन्छ। हामीले त आज लिडर हेरिरहेछौँ, त्यही भएर मजाक गर्दाखेरि पनि अलिकता बरु साथी साथी भेट्दा मजाक गर्नु, यो क्लब हाउसमा तपाईँको हजारौँले सुनिरहेको हुन्छ, यस्तो मजाक नगरिदिनु होला। Thank you.
नै। मैले त उहाँलाई विराटनगर गएर चाहिँ टक्क गर्नु झन् राम्रो हुन्छ भने हो नि त। यहाँ म पनि अब त्यस्तै भयो भने काठमाडौँ छोडेर म नि मेरै गाउँ जान सक्छु, त्यो आफ्नो गाउँठाउँमा जाने कुरा नराम्रो हो दिपेन्द्र दाइ।
मलाई त मैले फेरि भने नि, हाम्रो सुशीलजीको नवराजजीको कुनै कुरा नै नराम्रो लाग्दैन, अप्ठ्यारो यही त छ उहाँहरूले, किनभने उहाँहरूको मनमा पाप छैन त्यो थाहा छ भनेपछि त्यस्तो दिमागमा हुन्न, किनभने पर्सनली चिन्छु नि उहाँहरूलाई। कुरा यो, अब यो साथीहरूलाई म पर्सनली चिन्दिनँ, कसैले मजाक गरिरहेछ भने मजाक साथीभाइ छन् भने त गर्न पाइयो होइन अलिअलि, तर साथीभाइ छैन भने त्यो गर्नु भएन होइन। अर्को कुरा, जो मान्छेहरूलाई ब्लक गर्यो उनीहरूले के गर्छन् भनेर जुन क्वेसन गरेको थिएँ, उनीहरू गएर फेसबुक त्यो के भन्छ युट्युबमा सुन्छन्, युट्युबको भ्युवर्स बढिरहेछन् नि, हामीले गर्दा त हो। यता ब्लक हुन्छन् अनि बिचरा क्लब हाउसमा कामै रहेन, अरूको हाउसमा 50-100 जना हुन्नन् होइन, गएर युट्युबमा मजाले सुनेर बस्छन्, काममा पनि जान्छन्, यस्तो कमेन्ट गरेर पनि बस्नु परेन होइन, आएर वाद विवाद गर्नु पनि परेन। र अचम्मको कुरा यो छ, मार्केट जब माथि थियो त्यस बेला मैले दिनमा 50-50 100-100 करोडको पनि सेयर बेचेको छु होइन, तर त्यस बेला कसैले पनि टोपी लगायो भनेन। जब मैले सेयर बेचेकै छैन, किनेको किनेछु किनेको किनेछु, अब कहिलेकाहीँ अप्ठ्यारो पर्दा महँगोमा किनियो तर अब बढी सेयर आयो, अब ब्रोकरको मिलाउनु पर्छ भने अलिकति बेच्दाखेरि कस्तो रोइलो सुरु गरेका छन् होइन। र फेरि मैले भने मार्केट चाहे तल होस् वा माथि होस्, हाम्रो बोल्ने शैली, हाम्रो सोच्ने शैली, हाम्रो एकअर्काप्रतिको सद्भाव वा जुन एउटा कम्युनिटी बनाएको छौँ होइन, त्यो एउटै हुनुपर्छ, त्यो फरक हुनु भएन। म के हेर्छु भने मैले कतिका मान्छेहरूको मेन्टालिटी के हेरिरहेको छु भने आज घट्यो भोलि विरोधी, भोलि बढ्यो भोलि सपोर्टर, पर्सि घट्यो पर्सि विरोधी, त्यस्तो हुँदो रहेछ कि। यो अचम्म लाग्छ मलाई। सो यसरी हुँदैन साथीहरू। मेरो त जीवनको एउटै फर्मुला छ, कोही विरोधी छ भने विरोधी नै रहन्छ नि, कोही राम्रो छ भने राम्रै रहन्छ नि, कसरी नराम्रो हुन सक्छ? एउटा मान्छेको चरित्रलाई बुझ्न के तपाईँहरूलाई वर्षौँ लाग्छ र? र लाग्छ भने फेरि तपाईँको नजर र तपाईँको बौद्धिक स्तरमाथि क्वेसन हो त्यो होइन। सो त्यो कुरा बुझौँ है साथीहरू। अहिले एभ्री डे बाइङ हुँदा पनि मान्छेहरूले सेल देखिरहेको हुन्छ, गजब यो लाग्छ। र फेरि म भन्छु, केही कुरा बोलेको छु भने पुरा गर्छु, जसरी भए पनि। त्यति हो कुरा। धन्यवाद।
अब आज हामी आफ्नो सेसनको अन्ततिर छौँ। अनि म एउटा कुरा अस्ति के राख्न, म अझै के राख्न चाहेँ भने अस्ति माया म्याडमलाई कसले तल हाल्नुभयो होइन, अनि दिपेन सरले मलाई पछि प्रश्न गर्नुभयो, तपाईँले तल राख्नुभएको पठाउनु भएको, डेफिनेटली त्यो दिन I'm sorry मैले पठाएको चाहिँ होइन तपाईँलाई तल होइन, मैले त्यो दिन दिपेन दाईलाई पनि भनेको थिएँ, बरु माया म्याडमलाई मेरो तर्फबाट सरी भन्नु होला, मैले चाहिँ उहाँलाई पठाएको छैन तल। र आजको सेसनको सबैभन्दा राम्रो प्रश्न सोध्ने पपी फेस यो इमेज लगाउनु भएका दिपेन्द्र दाई लभ र नाम चाहिँ फाइनेन्स भएका उहाँको प्रश्न आज मलाई अति नै उत्तम लागेको छ, अति नै राम्रो लागेको छ। Thank you. यस्तै प्रश्न यस्तै राम्रो गरी हामीले सोध्यौँ भने हाम्रो यो सेसन पनि राम्रो हुँदै जान्छ र इन्फर्मेटिभ र एजुकेटिभ पनि दुइटै हुन्छ है। Thank you Dipendra दाई लभर प्लस फाइनेन्सजी, जसको अगाडिको यो हाम्रो क्याप्सनमा चाहिँ यो जुन फोटोमा चाहिँ एउटा पपीको फिगर छ है।
Thank you. यस्तै इन्फर्मेटिभ क्वेसन हामीलाई पनि चाहिएको हुन्छ होइन, ठिक लाग्यो। आजको उहाँको प्रश्न एकदम राम्रो थियो र प्लस उहाँले कुरा गर्ने शैली पनि धेरै राम्रो लाग्यो। ल दिपेन दाइ, अब अरू कुनै साथीभाइको प्रश्न छैन भने हामी क्लोजिङ नोटतिर जान्छौँ।
सर, म एकैछिन किरण सरसँग कुरा गर्न चाहन्छु सर।
एकैछिन ल, मैले एउटा कुरा बोल्न चाहेँ उहाँप्रति। जो पपीको यो डिपी लगाएर आउनुभएको छ नि, उहाँ चाहिँ दिपेन्द्र भाइको लभर हो, साँच्चीकैको हो। उहाँले बिहान दिउँसो बेलुका प्रे गर्नुहुन्छ उहाँको लागि, दिपेन्द्र भाइको लागि। यति यति उहाँ भक्त हो कि त्यति भक्त होला, यति कुरो मलाई थाहा छ उहाँको बारेमा।
होइन दिदी, मलाई त्यो कुरा थाहा थिएन है, किन म दिउँसोको सेसनमा म आउँथेँ, म अफिस हुन्छ, म आउन सक्दिनँ, दिपेन दाईलाई थाहा छ। तर मैले आज भर्खर मैले उहाँको आवाज सुने, माइन्ड ब्लो, मतलब गजब, मतलब यस्तै क्वेसन हुनुपर्छ, यस्तै सभ्यता देखाउनुपर्छ, अनि हाम्रो ग्रुपको के छ सार्थकता पनि निस्किन्छ होइन। ए आएछ यताउतिको कुरा गरेछ त्यो मतलब जस उहाँको क्वेसन एकदम मलाई त मन पर्यो है, र उहाँको कुरा गर्ने शैली पनि मलाई एकदम मन पर्यो। दिपेन दाई क्लोजिङ नोटतिर जाउँ।
एकजनाले क्वेसन गर्दै हुनुहुन्थ्यो, म रोकेको थिएँ।
ए ओके ओके।
मैले हो सर, मैले चाहिँ किरण सरलाई कुरा गर्न खोजेको थिएँ सर।
हजुर हजुर सर।
किरण सर, हजुर बुटोलबाट हो भन्ने मैले खबर सुने भर्खरै सर। म पनि बुटोलबाट हो। हजुर यदि पर्सिको शनिबारको स्याटरडेको प्रोग्राममा यदि त्यहाँ एटेन्ड गर्न जाँदै हुनुहुन्छ भने यदि हामी चाहिँ सँगै जान सक्छौँ कि सर? हजुरसँग यसो भेट्न सकिन्छ सर बुटोलमा?
हुन्छ हुन्छ, thank you. म बुटवल देवीनगरमा हुन्छु, मलाई मेसेज गर्नु होला, सम्पर्क गरौँला।
हस्, thank you.
धन्यवाद। अब हामी क्लोजिङ गरौँ, किनभने तुफान आउनुभन्दा अगाडिको शान्ति हो होइन। माथि टपिक राख्नु भएको छ कुन चाहिँ साथीले फेरि, तर ठिकै राख्नु भएको छ कि तुफान आउने सम्भावना बढेको छ। मार्केटमा कुनै दिन पनि 100-150 अङ्कको एउटा ठुलो लिप, ठुलो उछाल आउन सक्छ, त्यो ठुलो कुरा होइन, किनभने सेलर चाहिँ छैन, सेलर छैन। सो यो कुरालाई हामीले ध्यान दिनुपर्छ र जब हामीले मार्केटको चाल बुझिरहेछ भने यो बटम भइसक्यो भन्ने कुरा बुझ्न सकिन्छ। 20-30-40 पोइन्ट अझै तल गयो भने त्यसले कुनै तात्विक फरक चाहिँ पार्दैन हाम्रो पोर्टफोलियोमा, तर बाइङ गर्न पाएन भने त्यसले चाहिँ धेरै ठुलो असर पार्छ है साथीहरू। सो यो कुरालाई जहिले पनि ध्यान दिनु होला होइन। र यो कुरा जहिले पनि तपाईँले के बुझ्ने हो भने घटेको बेला नै किन्ने हो कि। आज दुई चारजना साथी भेट्नुभयो, मैले त लस बुक गरेँ यार साथी, मैले भने लस बुक गर्ने समय हो र यो त किन्ने समय हो होइन। सो यो कुरालाई बुझ्ने हो, यो किन्ने समय हो, यसमा तपाईँहरूले त्यो धेरै डराउनु पर्ने आवश्यकता छैन। अर्को कुरा, अस्ट्रेलिया म जान्छु, त्यो 3-4 दिनको जुन छुट्टी हुन्छ नि साथीहरू, दसैँको बेलामा हाम्रो त्यो क्यालेन्डर हेरेर जान्छु कि 3-4 दिनको लागि, म धेरै दिनको लागि जान्न है। सो तपाईँहरू त्यसमा आत्तिनु पर्ने अवस्था छैन, 3-4 दिन जाने हो, त्यो पनि फ्यामिली ट्रिपमा। त्यसपछि म यहीँ हुन्छु, तपाईँहरूसँग नै हुन्छु र अस्ट्रेलियाबाट पनि तपाईँहरूसँग नै हुन्छु। सो फर्किन्छु, फर्किनु होला बाबा। यहाँ बाहेक मलाई अस्ट्रेलिया होइन, तपाईँहरूले व्हाइट हाउसमा पनि राखिदिनु भयो भने होइन, मेरो मन चाहिँ यहीँ लाग्छ, अरू कतै लाग्दैन। सो यसलाई चाहिँ
भाइ जय सियाराम,
विनोद सरले लेख्नु भएको छ रिप्लाई पाउन है। विनोद सर माथि हुनुहुन्छ भने वा हुनुहुन्न भने म तानिदिन्छु। के को रिप्लाई माग्नु भएको छ विनोद सर?
जय सियाराम।
भन्नुहोस् अन्जनजी, भन्नुहोस् ल।
मैले के कुरा रह्यो भने यहाँ तपाईँको बारेमा हरेक क्लब हाउसमा कुनै व्यक्तिहरूले रोइलो पिटे र रहेको कुराहरूको के भन्छन्, ए टोपी लायो, के भन्छन् टोपी लायो यसले, होइन सर? तपाईँको आफ्नै आफ्नै खुडे छुट्टै छुट्टै कुरा छ जे रह्यो। अब तपाईँले जुन कुरा भन्नुहुन्छ एनएफएस म 5000 पुऱ्याउँछु भन्नुभएको छैन, होइन? पुग्छ होला भन्नुहुन्छ, आफ्नो स्ट्राटेजी गर्नुभएको छ, आफ्नो जुन एउटा अनुभव बताउनु भएको छ, यसमा त फरक कुरा हो। भन्दैमा कसैले रोइलो पिट्छ भने यसमा तपाईँ के भन्नुहुन्छ सर? जुन हाम्रो हिजो जुन हाम्रो छ के भन्छन् 2400 2600 कतिमा पुगेर आयो एनएफएस, जस्तै यी व्यक्तिहरूलाई आज त्यो एनएफएस कहाँ पुगिरहँदा यी व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले जो मान्छेहरूले 300 देखि होल्ड गरेका थिए नि, उनीहरूको सेयर बिकाए, बिकाएपछि अब उनीहरूको 1600-1700 को मा किन्नुपर्छ उनीहरूले होइन। भनेपछि के हुन्छ भने अब कस्टिङ कसैको पनि 1600-1700 1800 भन्दा तलको छैन। भनेपछि 1600-1700 1800 भन्दा तल यदि कस्टिङ छैन भने त्यसको तल आउने सम्भावना पनि न्यून हुन्छ। 2600 पुग्दाखेरि मलाई नै थाहा भएको एकजना व्यक्तिको 217 रुपियाँको माल थियो 2600 पुग्दाखेरि होइन। सो त्यो जरुरी थियो। यो जुन एउटा डाउनफल आयो यसमा तपाईँलाई थाहा छ एउटा यस्तो व्यक्ति पनि छ जो हामीहरूसँग हुन्छ तर सबै ठाउँ गएर बेच्न लगाउँछ एनएफएस।
अलिकति सर के भयो कि बिचमा आएर कोही व्यक्ति ल्याएर मेरो 2000मा यस्तो थियो, अर्थात् 2200 2250मा यस्तो थियो होइन, मलाई 2000मा दिनु पर्यो, 1800मा दिनु सक्दिनँ म, जो व्यक्तिले भनिरहँदा यस्ता कुराहरूको भनिरहँदा के भन्छन्, यसमा के भन्नुहुन्छ सर?
1800 र 2000 को कुरामा भन्न खोज्नु भयो।
हजुर सर, अब कोही त व्यक्ति छन्, हामी त होल्ड गरिरहेको छौँ, हामी त अब कोही व्यक्ति छन्, हामी 2000मा किनेको छौँ, 1900मा किनिरहेको छौँ होइन, हामी त होल्ड छौँ हजुरको जे भए नि एउटा कुराले, तर जे भए नि होइन हामी त छौँ, तर कोही व्यक्ति आएर रुइलो गर्छ, तर यसमा के भन्नुहुन्छ?
म चाहिँ पोखरा आएको छु, अब सुत्न गएँ ल, अलिकति ऊ भयो, सरको क्वेसन हुन्छ। गुड नाइट दाइ।
विनय सर, म क्वेसन राखौँ सर?
हजुर विनोदजी भन्नुहोस् न।
सर नमस्कार सर।
नमस्कार हजुर।
अब सर आज पनि हेरेको थिएँ, अब आज पनि फ्लोसिट हेर्दाखेरि म सधैँ फ्लोसिट हेर्छु सर, अनि त्यो कसले कति बेच्यो के हेरेर हुन्थेँ। आज पनि दुइटैको हिजो एकुमुलेसन देखा भएर अनि त्यही भएर हजुरलाई मैले त्यहाँ प्राइभेट मेसेज गरेको थिएँ कि हजुरको यही आइडीमा, त्यो भएर एकचोटि त्यसको रिप्लाई पाउनु भने हो सर मैले एकचोटि, त्यति मात्रै हो सर।
यो आइडीमा के प्रब्लम भएको छ भने क्लब हाउसको यति धेरै मेसेज भयो, त्यो मेसेज बक्स नै खुल्दैन कि।
ए
कसैसँग मैले च्याट गरिसकेको छु भने त्यो खुल्छ, यदि च्याट गरेको छुइनँ भने त्यो जुन अर्को बक्समा जान्छ नि हजुर, त्यो बक्स नै खुल्दैन हजुर, होइन?
हजुर।
सो त्यसैले यदि तपाईँलाई मसँग गफ गर्नु छ भने दिपेन्द्र अग्रवाल पेज पनि लेख्नुहोस् होइन, दिपेन्द्र अग्रवाल पेजमा जानुभयो भने सजिलो हुन्छ, त्यहाँ हामी मजाले गफ गर्न सक्छौँ है।
ए हजुर। ए हस् सर, त्यही आजकै सम्बन्धमा हो सर त्यो। मैले चाहिँ लगभग बटम भेटिसकेको जस्तो लागेको छ, त्यही भएर।
हुन्छ, एकदम एकदम भटम भेटेको छैन भने हामी भेटाइदिन्छौँ नि, यति त आउँछ नि, यति वर्ष भइसक्यो,
त्यही भएर सर, त्यही भएर हजुरलाई गरेको हस् हस्।
चिन्ता नगर्नुहोस् है। सो अब म क्लोजिङ रिमार्क्स त्यही भनिरहेको थिएँ कि यस्ता पनि व्यक्ति छन् जसले दिनभरि एनएफएस बेच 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 गरेर यहाँ होइन थुप्रै ठाउँ रोइलो गरे, अनि यसले के भयो भने राम्रो कुरा 16, 17, 1800 को कस्टिङ बन्यो। अब के छ भने यहाँबाट बेस बनाउँदा तपाईँको दोब्बर वा ट्रिपल जान सजिलो हुन्छ होइन। सो हामी चाहिँ त्यसैको वेटमा थियौँ, कोही न कोही आएर रोइलो मचाउँछन् नि होइन। जसरी तपाईँलाई याद छ एउटा सांसदले रोइलो मचायो अनि थुप्रैजनाले 1500 कतिमा बेचे होइन, अनि त्यसपछि सिधै 2600 पुग्यो नि। सो यही कुरा हो कि यो पार्ट अफ the game हो र हामी हाम्रो खेलको त राम्रो खेलाडी छौँ, त्यति त मलाई थाहा छ। सो यस्तो बाउन्स ब्याक हुन्छ नि, अर्को रोइलो म अहिले नै प्रिडिक्ट गरिदिन्छु, ए एनएफएस यति कसरी बढ्यो, यसको फन्डामेन्टल त्यति राम्रो छैन, यो छैन त्यो छैन भनेर फेरि रोइलो केही दिनपछि सुरु हुन्छ, त्यस बेला हामी रमाउनुपर्छ। मलाई यो रोइलो गरेको सुन्दा म पनि स्याटिस भइसकेँ है साथीहरू। कसै कसैले रोइलो मचाउँछ नि मेरो स्क्रिप्टहरूमा, मलाई राम्रो लाग्छ। सो यसरी बुझौँ, हाम्रो खेलको हामी राम्रो खेलाडी छौँ, हामीलाई त्यस्तो चिन्ता मान्नु पर्दैन। जति बिकाउनु छ बिकाउनुहोस् र हामी फर्किन्छौँ। र अर्को कुरा, जो साथीले 1800 रुपियाँको कस्टिङ भन्नुभएको थियो, हामी उहाँलाई मद्दत गर्ने हिसाबले हो भनेको थियौँ। हामीले कुनै उहाँको सेयर किन्ने वा हामीले 1800मा किनिदिने ग्यारेन्टी लिएर बसेका छैनौँ। यहाँ मद्दत गर्न हिसाबले कसैलाई फ्रीमा पनि पैसा दिन्छु नि म, मेरो बानी त बानी छैन नि यहाँ फोटो खिचाउँदै पैसा दिँदै त्यसलाई फेसबुकमा राख्ने। बरु मलाई मेरो बानी कहिले काहीँ जो गीत सितमा वा कुनै डायलगहरूमा यसो एक्ट गर्ने चाहिँ अलिअलि मेरो बानी रहेछ होइन। तर म कसैलाई पैसा दिँदै त्यसलाई गिन्ज्याउने, त्यसलाई तल देखाउने गरी म कहिले पनि गर्दिनँ है साथीहरू। सो यसलाई यसरी बुझौँ र हामी जब फर्किन्छौँ नि, मान्छेहरूलाई फर्किने मौका दिन्नौँ। त्यति भन्न चाहेँ। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय श्री राम।
दिपेन दाजु एकैछिन एउटा त्यो
हजुर फाइनेन्स।
जय श्रीराम।
हाम्रो त्यो एपको बारेमा कि एकैछिन साथी ल, मैले गरेर।
दाइ। दादा, म एउटा कुरा बोलौँ।
हजुर हजुर हजुर
अस्ति मेरो कारणबाट, म जहाँसम्म लाग्छ मेरो कारणबाट कज भयो जस्तो लागेको थियो होइन। म राज बोल्दैछु, गिरिदिको भाइ, गोमादीको भाइ होइन। त्यसमा के छ, मैले के बोलेँ, मेरो फोन आयो, म टाढा रहेँ क्या, पछि धेरै इस्यु भएछ होइन। तर म के भन्छु भने मैले त्यो भन्न खोजेको थिइनँ कि कोही मान्छे गएर एनएफएस 3200 2200मा किन्छ अनि त्यो इन्ट्री किन गर्छ, त्यो मात्रै मैले भन्न खोजेको थिएँ कि हामी त 600 800बाट किनेको थियौँ नि त, अहिले पनि हामीले घाटा छैन, त्यो सोच्न खोजेको हो। मेरो फोन आएर गरिनँ क्या सर मैले होइन। त्यो भएर म पनि आज अफिसको कामले पोखरा आएको छु होइन। अनि त्यो भएर त्यहाँ धेरै भयो भनेर मलाई साथीहरूले धेरै ब्याड बाइटिङ गर्यो क्या, कि राज के बोलेको तपाईँले भनेर। तर मैले भन्न खोजेको कुरा चाहिँ कम्प्लिट भएन क्या दाइ होइन। हजुर मेरो गुरु मतलब त्यो टाइपले मान्छु होइन, फाइनेन्सको अरू कुराहरू छ, तर त्यो दिन के भयो मलाई थाहा भएन क्या, त्यही भएर एक्सक्युज गर्न चाहिरहेको छु। सरी, मैले त्यो केही गलत बोलेँ भने त भनेको है सर मैले।
हस् हजुर, केही गलत बोल्नु भएको छैन। अर्को हाम्रो फाइनेन्स लभर हाम्रो को हुनुहुन्छ?
हजुर दाजु, म अलिकति त्यो हाम्रो एपको बारेमा कि जस्तो त्यो अब म त टेकको विद्यार्थी त होइन सर होइन।
फाइनेन्स अन्ली। हजुर हजुर हजुर
त्यो हाम्रो एपमा चाहिँ त्यो कोडहरू माग्नको लागि त नेपालकै नम्बर मात्रै एट्याच गर्न खोजेको जस्तो अथवा त्यो अप्सन मात्रै रहेको जस्तो लाग्यो मलाई होइन।
ओके।
सायद मैले नबुझेर होला, सायद त्यसमा अलिकति अब आउने क्रममा त्यसलाई चाहिँ सुधार गर्नुपर्छ या हजुरहरूलाई त्यो पहिले नै केही कुराहरू भइरहेको होला। त्यसमा चाहिँ गुगल अकाउन्ट वा विदेशको नम्बर पनि राख्न मिल्ने त्यस्तो केही अप्सनहरू बनाउन सक्यो भने अब ओभरअल हामी नेपाली साथीभाइहरू त लगभग लगभग हामी दाजुभाइहरू त विदेशमै बढी हुन्छौँ नि त, त्यहाँबाट पनि हजुरको एपमा चाहिँ अलिक बढी राम्रो पछि ग्रोथ हुनसक्छ कि भन्ने एउटा मेरो सानो एनालाइसिस जस्तो थियो है दाजु।
होइन फाइनेन्सजी, हामीले त्यो एप बनाएकै यो कारणले हो कि अहिले यसलाई काठमाडौँ लन्च गर्ने, पछि नेपालका ठुला ठुला सहरहरूमा लन्च गर्ने र पछि भारतको अहिले दिल्लीमा पनि लन्च गर्नको लागि एक चरणको गफ भएको छ। सो किनभने यो त सर्भिस ओरिएन्टेड कम्पनी हो नि, सो यो गाउँमा हुन सक्दैन, यो ठुलो ठुलो सहरमा मात्र हुन्छ। मेरो कुरा बुझ्नु, जसरी काठमाडौँ, विराटनगर, पोखरा, भैरवा होइन, यस्ता सहरहरूमा, वीरगन्ज, जनकपुर। तर तपाईँले सोच्नुहुन्छ गएर गाउँमा, यो गाउँमा काम लाग्दैन हजुर होइन, किनभने सर्भिस ओरिएन्टेड कम्पनी हो। त्यस्तै दिल्लीको लागि यसको कुरा भएको छ अहिले। धेरै ठुलो पोटेन्सियल छ। हामीले आउने दिनहरूमा यसलाई मल्टी बिलियनियर कम्पनी बनाउन खोजिरहेको छौँ। Let's see कति हुन्छ। जसरी तपाईँले हेर्नुहोस्, तपाईँहरूको आशीर्वादले हाम्रो स्मार्ट डोर्स अहिले 7 महिनाको लागि प्याक भइसक्यो। 7 महिनासम्म हामी प्रडक्सन गर्दै गयौँ भने र जति अर्डर आजसम्म छ मात्र त्यति मात्र दियौँ भने 7 महिनासम्म हामीले हाम्रो प्रडक्सन दिन सक्दैनौँ, त्यस्तो छ। सो एक्सपान्सनको लागि डबल डेकरहरू बनिरहेछ अहिले। सो त्यसले गर्दा प्रडक्सन अलिकति अझै स्लो भइरहेछ, तर आउने दिनहरू हाम्रो राम्रो छ। किनभने फेरि मैले भने हाम्रो जो टिम छ, जुन हाम्रो अफिसमा टिम छ, जुन इन्टर्नहरूको टिम छ, बाप रे बाप, भर्खरका केटाहरू छन्। मलाई यस्तो लाग्छ म उनीहरूको अगाडि केही पनि छुइनँ, उनीहरूबाट धेरै कुरा सिकिरहेको हुन्छु। सो त्यसैले मैले तपाईँको कुरा बुझेँ। त्यसमा नम्बर हाल्नको लागि, इन्टरनेसनल नम्बर हाल्नको लागि त्यहाँ अप्सन छैन होला, त्यो किन छैन त्यो पनि बुझौँला र त्यसलाई सुधार पनि गरौँला। र तपाईँहरूको जुन सुधारको लागि जुन तपाईँहरूको आइरहेछ फिडब्याक, त्यसको लागि पनि धेरै धेरै आभारी छु। र माथि भएको त्यो पनि हेर्नु होला, युट्युबमा मेरो इन्टरभ्यू कस्तो लाग्यो, मेरो गएर फेसबुक पेजमा जवाफ पनि लेख्नु होला। आफ्नो र आफन्तको ख्याल राख्नु।